हाम्रो मम कार्यक्रम छ, अर्कै कार्यक्रम पनि। कस्तो भयो तिमीलाई? के कस्तो भन्यो नि त?
मसलसँग अब चाहिँ यसले चाहिँ
अब यति भएपछि त पुगिहाल्यो नि, के चाहियो त नि? Good morning everyone, welcome back to our Dinraat channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर। सो नयाँ दिन नयाँ भ्लग, एकदमै आजको एकदमै इन्ट्रेस्टिङ भ्लग लिएर आएको छु। किनभने आज चाहिँ हाम्रो मम डिठाको चाहिँ जन्मदिन रहेको छ र हाम्रो गाउँमा चाहिँ मम डिठाहरूको मम डिठा बाजे र डिठा ममको चाहिँ हरेक साल चाहिँ जन्मदिन चाहिँ सेलिब्रेसन गर्नुहुन्छ र यसपालि पनि सेलिब्रेसन गर्ने तयारी हुँदैछ र म त्यतै लाग्दैछु। हाम्रो आस्याङहरू चाहिँ अगाडि नै अघि तयारीको लागि गइसक्नु भएको छ, म चाहिँ अलिक ढिला भइसकेको छ र म पनि हतार हतार गरेर गइरहेको छु। सो केही समयपछि हामी ठाउँमा पुग्नेछौँ र आज के कस्तो तयारी हुन्छ, के के हुन्छ बर्थडेमा चाहिँ भनेर होइन तपाईँहरूलाई झलकहरू देखाउनेछौँ। सो एकदम एक्साइटेड, म पनि एकदम एक्साइटेड छु, तपाईँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होला। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै let's start the video. So मम डिठाको घर चाहिँ त्यहीँनिर छ, सो हामी जाँदैछौँ। ओके, अब चाहिँ हामी जन्द्रे टोल आइपुग्यौँ। लसो लसो, जन्मदिनको धेरै धेरै शुभकामना, धन्यवाद भन्नुभएको है हाम्रो ममको जन्मदिन।
लासो। जन्मदिन त भोलि।
तर आज मनाउने हो नि त हामी,
त्यही त भने मङ्सिर।
अनि त भोलिको लागि आजै पनि शुभकामना दिएर आजै मनाउनु पनि त मिल्यो नि त नि।
त्यही त भने।
ल मम, धेरै धेरै शुभकामना छ। ल अब तयारी हुँदै रहेछ। यो आले चाहिँ के गर्दै हो? यो आले त मोबाइल हेर्दै यहाँ टोलीहरू अगाडि आइसक्नु भएको रहेछ। सोझै गुड मर्निङ आस्याङ लसो। आस्याङहरू कट्याङ कुटुङ कट्याङ कुटुङ कार्यक्रम सुरु भइसकेको रहेछ। यता फेरि अर्कै कार्यक्रम छ, अर्कै कार्यक्रम पनि यहाँ सुरु भइसकेको छ।
ए खोइ मिसिन त्यो दाढी काट्ने हुन्छ नि अर्को।
आज लसो आराम हुनुहुन्छ?
ए ल सर, ल भर्खर हामी पनि।
यहाँ पछाडितिर के के हुँदैछ? यहाँ पछाडितिर पनि टोलीहरू छ। ल यहाँ पकाउनको लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो आस्याङहरू। ए आस्याङ लसो, अब मम डिठाको जन्मदिनको लागि पुरै तयारी भोजको लागि। आज के गर्दै हुनुहुन्छ?
है ए बाह्र टाउको अब बनाउँदै खसीको खसीको बाह्र होइन खसीको।
ए ओहो हो, ए ल कार्यक्रम सुरु भइसकेको रहेछ हाम्रो अझै पराङ। अनि सबै ठिक छ आज?
ठिकै छ।
माने सर गुड मर्निङ।
अनि तेरे
के हुँदैछ यहाँ? अनि लसुन केलाउनु टोली, म नि लसुन केलाउनु बस्नुपर्छ क्या हो? तपाईँहरूलाई साथी नपुगे जस्तो है। माने सर अनि सबै ठिक?
एकदम दा, एकदम एकदम।
आज हाम्रो ममको बर्थडे, अनि ममको बर्थडेको लागि सबैजना मम तयार अवस्थामा।
आमा, हामी त यस्तो आएको है, यस्तो लुगा।
ए हाम्रो अनि हाम्रो राकेश रमेशको मम्मी, अनि त्यसपछि यता हाम्रो अर्को
मम
मम काइली,
ममको बर्थडे हुँदैछ आज।
मम जन जन जेठा मम मम उही यहाँ जन बर्थडे गर्ल, बर्थडे गर्ल हाम्रो मम सिङ्गे च्याजे है।
ए बर्थडे
आमा बुबु इन्जी।
ल अब लसुन केलाउनु पऱ्यो, अब ड्युटीमा लाग्नुपर्छ भिडियो। हजुर के चाहिँ
खै जामा तेरे निमा त यो बिन्जु ते
आयु गाजे युट्युबदेखि यो भयो क्या मिमादा आयु।
ममको आज स्पेसल बर्थडे पार्टी हुँदैछ यता।
आज पुरै तयारी मसलाको लागि।
निलम दासी बेरको दाल उन्टु जिमु ngambele sentang
मुवा मुवा हाम्रो ममले चाहिँ अब टिका टालो गर्दैछ किचन टोली कुक टोलीहरूलाई।
पर्छ पर्छ।
भयो मम भयो दाजु।
लु
कटिङ मास्टर हाम्रो आस्याङ, गोरे आस्याङ।
फोटे मिसिल।
आस्याङले अब तयार गर्दैछ यहाँ आजको लागि। यहाँ
चट्ट लगाएर यहाँ थुङ्जे बनाउँदैछ।
थुङ्जेको लागि तयारी। हाम्रो तरङ दाई पटक पटक भिड्दै।
पटक पटक अब पकिन लाग्यो।
कति बोरा चामल आस्याङ त?
यो एक बोरा।
एक बोरा।
हजुर, बट्टेको लागि एक बोरा।
एक बोरा ट्याक्क लगाएर कतिजना जति होला त आस्याङ हाम्रो टोलीहरू?
हजुर, म्याक्सिमम् अब त्यही हो
50-60?
50-60, अब 30-35 घर त छ।
ए हजुर, 60-70। यो चाहिँ के को लागि आस्याङ?
यो दालको लागि भन्छ।
दालको लागि। अच्छा। मेमे लस्सो, मेमे लस्सो, मेमे कहाँ हुनुहुन्थ्यो? घाँस काट्न जानुभयो क्या?
मेरो पनि कुरो गर्नुहुन्छ।
हाम्रो मेमे, जेठो मेमे।
मेरो त जाजु नै छैन, खानु पनि खान्छ खान्छ, चाकु नै धुँदैन। त्यस्तो मान्छे अब।
बाबु तयारी मासु अब काटकुट कार्यक्रम सक्यो मासुको।
बाबाहरू यो काट्दैछ, अहिले सक्न लाग्यो, धेरै छैन,
एउटा सिँगै खसी
धेरै छैन, चोपडे के खाँदैन के
भास्कर
कति लोकल
ए लोकलमा
होइन गिलासमा। अब चाहिँ यिनीहरू त प्याज अरे
तिनवटा त हाल्नुपर्छ कि हो।
मेथी हाल्यो अब खसीमा चाहिँ है।
यस्तो टक्क लगाएर
यो तेल पाकेको छ कि छैन भने टेस्ट गरी पाकेको छ तेल चाहिँ है।
काटेर गरेपछि पाक्यो होइन त आस्याङ? पटपट पटपट गरेपछि पाक्यो।
हजुर, पटटो भएपछि पाक्छ। यी जिरा हाल्यो अब ल हाल्नु त्यहाँ यो किन कालो दबाई।
अब खुर्सानी, सुकेको खुर्सानी, साबुत साबुत खुर्सानी लगभग 2 मुठी प्याज, प्याजलाई मजाले भुट्नु पऱ्यो।
हजुर, साबुत खुर्सानी हो यसलाई। ल भयो भयो भयो, धेरै धेरै यो त होला त्यही।
ल
यो चलाउने चाहिँ अलि भएन, ठिक छैन। अलि यो चारैतर्फबाट कुनोबाट चलाउनु पर्छ। यस्तो चलाउनु चाहिँ यस्तो।
चलाउने तरिका पनि यस्तो हुन्छ है, हेर्नु है गाइजहरू।
हजुर हजुर, यो मात्रै ठोक्यो भने यतापट्टि चल्दैन, यसलाई यस्तो चलाउनु पर्छ क्या है।
ल मसला पाक्ने गरी आएछ, पाक्ने गरी घोल्ने।
हजुर, यसले चाहिँ अब
दाल चाहिँ अब लगभग पाकेछ है। ल अब चाहिँ मसला पाकिसक्यो।
हजुर, तर
झन्डै यहाँ घोप्टेको थियो तर ठिक्क धन्न केही एक्सिडेन्ट चाहिँ भएन। मजाले मसलासँग मिक्स गरेँ होइन आस्याङ?
हजुर हजुर, अब यसलाई भन्ने हो।
फङ्जे आइटम यहाँ पाक्दैछ। हजुर के छ अवस्था?
ठिकै छ, पाक्दैछ।
पाक्दैछ।
अब एकछिनपछि यो पाकिहाल्छ।
हजुर हजुर।
यो भुटान हो, त्यो खसीको भुटान
अनि त्यसपछि फेरि
खसीको भुटन यहाँ छुट्टै, त्यहाँ तल छुट्टै मासु पाक्दैछ।
कोट भुटेको
यो मेन भुटन चाहिँ यहाँ सितनको लागि अन्त आज
भुटानको लागि एकदम नम्बर 1 हो यो हाम्रो पातले गाउँको जन्ते टोलमा।
जन्ते टोला। ल अब लगभग दुई के यसलाई के भन्छ आस्याङ? यसलाई के भन्छ?
यसलाई अलिकति बाटो त्यो दुई बाटो छैन, एक बाटो नि भएको छैन यो पानी त, अलिअलि अलिअलि।
बाटा, दुई बाटा, लगभग एक बाटा जस्तो चाहिँ पानी हालेको छ, हामीले झोल हालेको छौँ। सो अब यो झोललाई मजाले ग्लग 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 गरी उम्लिने गरी चाहिँ पाक्न दिनुपर्ने हुनेछ। भेजको लागि तयारी,
तयारी
कटिङ मास्टर टोलीहरू अचारको लागि होला यो चाहिँ होइन, के हो?
अचारको लागि
अचारको लागि यसलाई सब रेडी हुँदैछ। के हुँदैछ
यो चिकनको लागि अब रेडी।
चिकनको लागि? है टन्नै आइटम बन्दैछ आज हाम्रो बाबुको बर्थडेको दिनमा।
यसले 3 आइटम हुन्छ,
हजुर हजुर,
दुई आइटम भयो।
यहाँ चाहिँ अब चिकन पाक्दैछ। चिकन फ्राई गरेर पहिला मजाले।
ए मासु धेरै रहेछ।
चिकनको सेफ चाहिँ हाम्रो परङ दाई। परङ दाईले आज बिहानदेखि तिनवटा आइटम, यसमा तिनवटा आइटम हुन्छ होइन परङ दाई?
यो 3टा आइटम अब दुईवटा आइटम चाहिँ पाक्यो, यो तेस्रो आइटम हो।
पट हजुर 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 हजुर, के के पाक्यो भनिदिनु त परङ दाई?
यहाँबाट अब सुरुमा चनाको थुङ्जे,
चनाको थोङ्जे, थोङ्जे भनेको चाहिँ थोङ्जे भनेको सितन हो है, फेरि तामाङ भाषामा थोङ्जे भन्छ।
अनि त्यसपछि अनि बाख्राको भुटन
भुटन हजुर, बाख्रा भने खसी भनौँ न, खसीको भुटन।
खसीको, लास्टमा अहिले
अब चिकन
ए चिकन।
ल,
ए नानी कति सानो है, तिम्रो त है मासु थोरै देख्छु है, तिम्रो नानी हेरेर माइला तिम्रो नानी यत्रो त त्यो बुढो जत्रो।
हजुर हुनु पर्यो नि मामा,
हाम्रो परङ दाई पलमान हो नि, पलमान
हामी त धेरै मोटाइ नि है, पैसा नि भयो धेरै मोटा
मोटाको होइन, ज्यानै ठुलो।
जमानामा।
जमानामा त आस्याङ पनि लाउरे हो नि, फेरि जमानाको लाउरे।
भएर के गर्नु अहिले त यी नारी त सुक्दै गयो।
यहाँ हाम्रो फेरि अर्को लाउरे पनि हुनुहुन्छ, हाम्रो बाबु दुईवटा लाउरे हुनुहुन्छ यहाँ फेरि, दुवै इन्डियन लाउरेहरू।
अर्को लाउरे हुनुहुन्छ नि बिचरा।
अब
म त गयो
पहिला त थियो लाउरे, अहिले भयो चौरे।
चाउरे परे छैन खै, हेरौँ त,
चार त
हो त,
चाउरे त परे छैन बाबु, अझै पनि जवानै देख्छौ त म त।
छ बिचरा 84 भएन होला,
हो, कति पुग्नु पऱ्यो बाबुले?
88 लाग्छ अहिले।
88।
अझै 88। ओहो मैले 4-5 वर्ष घटाएको।
ओहो, अपुइ 4-5 वर्षै घटाउनु भएछ नि होइन? 4 वर्ष चाहिँ घटाउनु भयो,
ओहो
खोइ कति हो,
89 पुग्नु लाग्नुभयो भने चाहिँ बाबुले। हो, त्यही पनि हट्टाकट्टा हुनुहुन्छ हेर्नु ल।
छै बिचरा
हाम्रो गाउँको एकदमै ज्येष्ठहरूमा एकदमै सबैभन्दा ज्येष्ठ पनि प्लस हट्टाकट्टा भनेको हाम्रो बाबु हो।
हेर।
जमानाको एक्स इन्डियन लाउरे, दुईवटा एक्स इन्डियन लाउरे छ हाम्रो गाउँमा फेरि होइन।
हामी त नेपाली
उहाँ अझै अझै हुनुहुन्छ, तर अहिले चाहिँ हामीसँग दुईजना हुनुहुन्छ।
कहाँको, हामी त यस्तो खाएर त बडा मोटा नि हो।
कहिले खायो नि, त्यसरी त बसेको, नखाइ बस्छु र।
ल अब अचारको लागि स्पेसल अचार लप्सी, लप्सी पनि एड हुँदैछ। लप्सीको अचार एकदम स्पेसल रहेछ है। यो लप्सीहरू चाहिँ पुरै मुखै रसाउनु रहेछ। हाम्रो गाउँकै लप्सी हो यो चाहिँ गाइजहरू, गाउँकै लप्सी।
बोइल मजासँग भएर रहेछ, मजाले बोइल भएछ लप्सी।
अब पाक्यो छ,
हजुर अब पाक्यो, अब उचाल्ने हो यसलाई। अब धनियाँ सनिया हाल्नुपर्ने, धनियाँ अब भर्खर लिनु जाँदैछ।
धनियाँ आउँदैछ,
हजुर धनियाँ भर्खर अब आउँदैछ, धनियाँ हाल्ने हो अब।
ताजा ताजा हाल्ने, भर्खर उखालेर भर्खर टिपेर।
हजुर ताजा खाने बेलामा टक्क डेकोरेसनमा चाहिँ हाल्ने हो त्यसलाई चाहिँ।
हजुर हजुर, लगभग अब पाकिहाल्यो। ल ल झल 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 च्याट्ट माथि उठाएर देखाइदिनु त आस्याङ।
मासु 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 हजुर
ल हेर्नु त, तपाईँहरूको मुख एकदम रसाइरहेको होला अहिले यो हेरेर।
चिम्म लगाएर चप्प हे। हामी त अब यो बट्टेमा हो। यसमा मखानी दालले चाहिँ अब
मखनी दाल भनेको चाहिँ कस्तो हुन्छ आस्याङ भनिदिनु त अलिकति।
हजुर मखन नै हाल्नुपर्छ क्या, घिउ देशी घिउ भए पनि नेपालको घिउ भए पनि है, मखन हाले पनि मखानी दालै भन्छ।
मखनी, हजुर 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 हजुर
हामीले चाहिँ मखानी दाललाई चाहिँ यस्तै भन्छ।
हजुर।
चिकन पनि रेडी।
Chicken ready.
बल्ल बल्ल
के छ भेट भएको नाराम तेलमा तारुङ भनेपछि कहाँ तारुङ
अनि
अलि
आइमै कुनै हो नबुझ्नेले बुझ्दैन, बुझ्नेले।
हिमै बात बौरेन होला ए बोमा चाहिँ नै धेबा फेरि वरि भने वे वरि बेला फेरि खाली चुलीको बौरे नानीमा इले वा अनि बनाल इलो चाहिँ यामी चुपुरामा साइला इले चाहिँ फेरि स्याब सुन्ने स्याब अझ मादा खाने तेन पाउला आरी भयो त्यही पालो नि खालि न बत्तमा झार्यो खालि नि वही पछि सुन्ने स्याब पिले स्याब यार घाम।
त्यो
ल अब केक अनबक्सिङ हुँदैछ। बिस्तारै चट्ट लगाएर। है गाइज, सबैजनाले कुरेको मोमेन्ट। ल 73औं जन्मदिनको चाहिँ शुभकामना भन्दै केक चाहिँ दामी बनाएको रहेछ। ल हाम्रो गाउँठाउँमा पनि यत्तिको दामी केक चाहिँ बनाउँछ है गाइजहरू, तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। अर्डर यो ल हाम्रो मेमे चिटिक्क। ल अब त 35 वर्षको जस्तो देखिहाल्यो मेमे।
तर हाम्रो बाबु धेरै खुसी भयो नि।
कि धेरै भने मैले, अलिक धेरै भने है। 25 ल मेमे, तपाईँलाई 25, अलिकति डिस्काउन्ट। ओ फेटा पनि एकैछिन ठाउँको ठाउँ एकैछिन हाल्नु। अब त झन् फेटा हालेपछि त झन् 25 भयो साँच्ची नै के। आहा कस्तो झमक्क देख्यो ल मेमे। ल वाह, हामी जस्तो त कहाँ होला है, म जस्तो कहाँ हुन्छ त मेमे त कहाँ कहाँ नि।
तपाईँ जस्तो हो र तपाईँ त भर्खरको दुलै छ, मेरो बुढी दुलै यस्तो म यस्तो
वाह ठिक छ ठिक छ मेमे। ल एकदमै ह्यान्डसम देखेछ हाम्रो मेमे आज, हाम्रो डिट्ठा मेमे। मेमे के भन्न चाहनुहुन्छ तपाईँको हाम्रो ममको बर्थडेको दिनमा? ममलाई के भन्न चाहनुहुन्छ?
हाम्रो छोरी भन्ने नि,
छोरी त नहुनु,
छोरी त होइन, अर्कै भन्नु पर्यो।
हाम्रो दुलै क्या दुलै,
ए हो हो बल्ल ओ दुलै आउँदै हुनुहुन्छ, आउने दुलै कहाँ अड्किनु भयो?
दुलैको सारी छैन क्या, छैन।
ए साली छैन? ए अब दुलै पनि आउँदै हुनुहुन्छ हाम्रो बर्थडे गर्ल।
दुलाको साथी त को राखिन्छ अब खै?
ल बर्थडे गर्ल पनि आउनु त छिटो छ्याक्कै लगाएर। आजको त मेन हिरोइनी हाम्रो मम।
हिरो नि
अब केक पनि रेडी भइसकेको छ, यस्तो राम्रो केक।
हिरो होइन हिरोनी,
ओहो हो मम, यत्रो केक कसले खाने अब?
आफै खाइदिने।
ममको त यहाँ त तपाईँ के बर्थडे, ह्याप्पी बर्थडे मम। यो पनि लाउनु पर्छ आज त, यो पनि चुइन बन्द कति
लाउँदैन है त्यो त। ल अलिक सानो भयो त्यो चाहिँ।
भोलि पङ्गा होइन, यो त कपालमा अड्काउने हो नि त। किन आइहाल्छ नि। वाह अब त हाम्रो मम त राजकुमारी जस्तो भएर हिरोइन भन्दा नि।
राजकुमारी होइन त।
हो नि, राजकुमारी यही छ है। वाह हाम्रो महजोडी डिट्ठा मेरो मम। हैट यस्तो यस्तो गरिदिनु त मम, तपाईँले यस्तो गरिदिनु त ममले चाहिँ। हैट अब यति भएपछि त पुगिहाल्यो नि, के चाहियो त नि। हैट ल ओके 3 2 अलिकति घोप्टाउनु न मेमे, थोरै ढल्काउनु त।
आउनु पऱ्यो।
ओके अब हाम्रो बर्थडे कार्यक्रम सुरु भइसकेको छ।
यो क्यान्डल चाहिँ किन नबालेर?
खै क्यान्डल चाहिँ किन नबाले?
झ्याउ यो चाहिँ किन नबालेर?
त्यो बाल्नु पर्दैन, त्यो फुक्दैन निप्दैन क्या, म्याजिक क्यान्डल हो क्या। ल है अब कसको चाहिँ पहिला बल्छ त दुई हेरौँ है त।
बल्दै बलेन त।
होइन बल्दै बल्दैन।
आज कम्पिटिसन हुँदैछ, मेमे र ममको बिच यहाँ कम्पिटिसन हुँदैछ, कसले चाहिँ बल्छ है त, कसको झिझिर बल्छ त पहिला।
खै माइलामा लाइटर बलेन है। ममको बल्यो, ममको। उल्टो त होला त हामीलाई।
ऊ ममले happy birthday to you, happy birthday to you, happy birthday to dear हाम्रो mom, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
मेरै माथिको यार। शुभकामना।
हाम्रो ममको जन्मदिनको शुभकामना। ल अब केक काट्ने कार्यक्रम सुरु हुन्छ। मम, ए ममको यो मिलाइदिनु त। आज हाम्रो मम राजकुमारी भन्दा पनि बढी सजिनु भएको छ र मेमे चाहिँ हेर्नु त ल। ओहो मेमे त झन् मेमे दुईजना हात राख्नु त। ल हिउँ पर्यो, पातले गाउँमा हिउँ परेको छ गाइजहरू, हामी देख्न सक्छौँ। एकदमै यहाँ भिडियो बनाउन पनि गाह्रो भइरहेको छ मलाई हिउँ परेको कारणले। ल मम काट्नु काट्नु, जसले थाहा।
काटेर खुवाउनु न।
ल
यसरी
बिस्तारै काट्नु।
छैन कि हो
ल भयो भयो मम, भयो भयो ल हो यति भएछ भयो ल मम।
अब अलिकति काटेर खुवाउनु।
सानो
एउटा चौटो निकाल्नुहोस्, तपाईँहरू दुईजना खानु न।
मेमेको पालो, मेमेले खुवाउनु, मेमे तपाईँले खुवाउनु।
तपाईँले खुवाउनु, अब तपाईँको पालो।
हातै खाइदियो। ल अब यस्तो हाम्रो बर्थडे केक काटिसकेको छ। एकदमै शुभ दिनमा एकदम।
ल ल मम छोडिदिनु तपाईँ।
कस्तो छ मेमे? केक कस्तो रहेछ मेमे? मिठो छ?
ठिक मुला कोन गुरिङ दाइ आसी जिवादम आसी हजार रागबा हिङ्गा खुइदी बट्टिङमा लाटा ला
खाले भोलि पङ्गा
गुरिङमी बन्दुक गिमा ngopa बढाइन स्याङमा
आसी सम
बढाइन स्याङमा
भर्खर भर्खर 35 ला रङ माग्ने बा मेमे। ओके गाइज, अब चाहिँ हामी केक खाइसकेको छौँ। राकेश चाहिँ अलिक चाट्दैछ, उसलाई चाहिँ लास्टै मन परेको छ। मैले पनि चाटिसकेको छु, मलाई पनि लास्टै मन परेको हो। सो अब बर्थडे कार्यक्रम चाहिँ एकदम सुपर भयो। कस्तो भयो तिमीलाई केक? कस्तो भन्यो नि त?
धेरै नै मिठो,
एकदम टेस्टी छ नि त।
एकदम नि, फेरि खान जान्छु म त।
फेरि खान जाने, मलाई पनि एउटा ल्याऊ। सो केक कटिङ कार्यक्रम सकिसक्यो, अब खाना खाने कार्यक्रम सुरु हुन्छ त्यसपछि हाम्रो। सो ल अब हाम्रो सबै आइटमहरू रेडी भइसकेको छ। यहाँ भेज खाना अनि यहाँ चाहिँ दाल अचार। अचार एकताल फेरि देखाइदिनु त खसीको।
हामी चाहिँ खसीको चाहिँ लास्टमा हो, नचल्नेहरूले चाहिँ भन्नु चाहिँ हामी अब लास्टमा राखेको।
ल हो हो हो, कतिको यहाँ मुखमा पानी आइसक्यो होला यो हेरेर।
चुप्प खानु भन्नु न।
खाजा खाँदैन यो ल। ल रमेशले मलाई नै हालिदिरहेको रहेछ। खै मसँग तिमीलाई अप्ठ्यारो हुन्छ होला।
चमच चमच बाँकी छ।
अचार। ओके आसिङ भेज तरकारी मलाई अलिकति हालिदिइराख्नु न, थोरै आधा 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 हो त्यो हो होला।
चमच चाहियो भने चाहिँ
त मैले हातै खान्छु आसिङ। हो हो कस्तो स्पेसल दिएको त भेज पो झन्। सम्पदा लिनु ल है बाबु, अब हामी पनि खान्छौँ। चिया तलाएर आफै पकाउने आफै खाने हो नि त, यो हो नि त तरिका। गाउँघरको सिस्टम खतरा छ, आफै बनाउने आफै खाने होइन बाबु? बाबु कस्तो भइरहेछ आजको दिन? ठिक छ बाबु? आज कस्तो भयो बर्थडे?
बर्थडे दामी छ,
दामी भयो। मासु कस्तो भएछ?
मासु मिठो छ, मिठो छ।
मिठो छ, आशा कस्तो छ?
मिठो छ, मिठो छ।
सम्पदा लिनु ल मेमे खाना खान आउनु है। राकेश यहाँ आउनु नजिक, यहाँ यसमा बस न। ल किन तर थोरै लिएको नि मासु त नि?
मासु धेरै खाँदिनँ नि त मैले नि।
हो र?
ल ल ल ल। परम दाइ कस्तो भएछ, ठिक छ? राकेशले त खुब मिठो मानेर खायो त। कता खानुभयो?
बहिनी खोदा।
कत्रो हात त तिम्रो त आमा, यो हात कहिले ठुलो हुन्छ तिम्रो? अबे तिमीले भात खाएको छैन?
केक मात्रै खाने है। ओके एभ्री वान, सो अब चाहिँ म चाहिँ भोज खाएर, बर्थडे भोज एकदम स्पेसल थियो र बर्थडे पनि स्पेसल नै भयो। र अब एकछिन रेस्ट गर्नलाई घरतिर जाँदैछु। र तपाईँहरूलाई चाहिँ यो हाम्रो बर्थडे, हाम्रो ममको बर्थडे स्पेसल भ्लग कस्तो लाग्यो होइन, कमेन्टमा लेख्नु होला होइन। र फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै अहिले चाहिँ म बिदा हुन चाहेँ। सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद, यतिको साथ यतिको माया दिनुभएको छ। सो फेरि अर्को भिडियोमा भेटौँ है त।